म चाहिँ होइन, धेरै चिजहरू मैले पनि अनलाइनमा पत्रिकामा पढेर नै थाहा पाएको हो। यसकोमा चाहिँ म स्पष्ट कुरा यहाँ अहिलेसम्म के भएको छ, एज नाबिल ब्याङ्कको सिइओ, नाबिल ब्याङ्कले गएको केही वर्षदेखि नै मर्ज एक्वायर गर्नलाई धेरै पार्टनरहरूलाई इभ्यालुएट गरिरहेको थियो। त्यही क्रममा चाहिँ युनाइटेड फाइनेन्सलाई पनि हामीले एक्वायर गऱ्यौँ र त्यसपछि पनि अब क वर्गको नै हेरौँ भनेर अगाडि बढिरहेको थियौँ। त्यसमा चाहिँ गएको बोर्ड मिटिङमा डिस्कसन आयो कि हाम्रो चाहिँ एनबी बैंकसँग कुराहरू भइरहेको छ, सकारात्मक रूपमा कुराहरू अगाडि बढिरहेको भएर चाहिँ एउटा मर्जर कमिटी बनाउँ र मर्जर कमिटीले चाहिँ त्यो कुराहरू अगाडि लिएर जान्छ भनेर हाम्रो डाइरेक्टर साहब उदय उपाध्यायजीको अन्तर्गत हाम्रो आशा राणा म्याम, आशा राणा अधिकारी म्याम र Anant Paudel sir plus CEO DCO Sujit शाक्यजी अनि हाम्रो जिएम फाइनेन्स मनोज गेवालीजीको संयुक्त रूपमा एउटा मर्जर कमिटी बनेको छ। त्यो मर्जर कमिटी बनिसकेपछि त्यसको पहिलो मिटिङ पनि भइसकेको छैन अहिलेसम्म चाहिँ। मैले स्पष्ट जहिले पनि भन्छु, सिइओ छैन, सिइओ र सिइओको म्यानेजमेन्ट टिमको काम भनेको ब्याङ्कलाई चलाउने हो।
हिजो भएको
सबैजनाले मलाई कहिलेकाहीँ सोध्छ डिभिडेन्ड कति हुन्छ, त्यो डिभिडेन्ड कति हुन्छ भन्ने म्यानेजमेन्टको काम होइन, पैसा कमाएर बोर्डलाई देखाउने हो, देखाइसकेपछि बोर्डले डिसाइड गर्छ डिभिडेन्ड भने। जस्तै मर्जर एक्विजिसनको काम पनि त्यही हो। हामी भनेको यो घरमा भाडामा बसेको मान्छे हो, होइन? जति राम्रो कोहीले आएर भाडामा बसेको घरको प्राइस दिए पनि भाडामा बस्ने मान्छेले त मैले त बेच्ने साउजी एकदम राम्रो प्राइस आएको थियो भन्ने अधिकार त छैन। त्यही भएर चाहिँ हामीले भनेको चाहिँ उहाँहरूले भनेको डेटा प्रोभाइड गर्ने हो, उहाँहरूले भनेको एडभाइस दिने हो, यो चिजहरू हो। तर यो डिसिजन गर्ने भनेको मर्जर कमिटीले हो। अब हाम्रो मर्जर कमिटी बनिसकेपछि डेफिनेटली एउटा एमओयुको कुरा होला, होइन? उतातिर पनि मर्जर कमिटी बनेको छ भनिसकेछौँ। त्यही भएर चाहिँ अहिले चाहिँ मैले के कुरा यसमा भन्नलाई मलाई नै थाहा छैन। जब दुईवटा मर्जर कमिटी बस्छन् अनि एउटा जोइन्ट मर्जर कमिटी बन्ला, जोइन्ट मर्जर कमिटी बनिसकेपछि चाहिँ अनि त्यसपछि एमओयुको कुरा होला, डिडिएको कुरा होला, होइन? अनि अगाडि बढ्दै स्वप रेसियोको कुरा होला। आज हामी कहाँ छौँ भनेर भन्दाखेरि चाहिँ मेरो बोर्डले गएको बोर्ड मिटिङ बसेर चाहिँ एउटा मर्जर कमिटी गठन गरेको छ। मैले अघि भनेको जस्तै त्यो मर्जर कमिटीको पहिलो मिटिङ आज हुँदैछ। त्यो पहिलो मिटिङ आज भइसकेपछि चाहिँ अनि हाम्रो कन्भिनर सर, मर्जर कमिटीमा बस्नु भएको डाइरेक्टर सर म्यामहरूले चाहिँ कसरी अगाडि बढ्ने भन्नुहुन्छ, हामी त्यसरी नै अगाडि बढ्छौँ। तर अहिलेको मार्केटको होइन तात्तिने रुमरहरू चाहिँ एकदम आज नै भोलि नै मर्ज हुन्छ यो त्यो भनेर हामी कुनै काम गर्दाखेरि पनि बिस्तारी चाहिँ गर्दैनौँ। जस्तै युनाइटेड फाइनेन्सको एक्विजिसन I think नेपालको इतिहासको वित्तीय संस्थामा एक्विजिसनमा सबभन्दा फास्टेस्टै थियो होला एक्विजिसन। त्यही भएर गर्ने हो भनेदेखि चाँडो गर्ने हो, बसेर ल्याङ ल्याङ गर्ने होइन, होइन? अब त्यो गर्ने हो होइन भन्ने चाहिँ त जोइन्ट मर्जर कमिटी बसिसकेपछि चाहिँ कसरी अगाडि बढ्ने हो, टाइमलाइन के हो भनेर अगाडि बढ्छौँ। तर एउटा कुरा चाहिँ अब राष्ट्र ब्याङ्कले पनि इन्फर्मली नेपाल सरकार कहाँबाट पनि जुन मर्जर गर्दाखेरि एक्विजिसन गर्दाखेरि एडभान्टेजहरू छ, यो आर्थिक वर्षमा मात्रै हुन्छ है, आउने आर्थिक वर्षमा हुँदैन भनेर उहाँहरूले होइन एउटा इसारा गरिसक्नु भएको छ। त्यो कारणले हाम्रो एक्विजिसन या मर्जर हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ यही वर्षमा हुन्छ, यही आर्थिक वर्षमा हुन्छ। अब मैले अघि भने नि यो एउटा अनुमान मात्रै हुन्छ कि, किनभने एमओयु मेरो कार्यक्षेत्रमा भए भए म ठ्याक्कै ठोकेर भनिदिन्थेँ, ल यति दिनमा म एमओयु गरिदिन्छु भनेर, होइन?
त्यो ब्याङ्कको नबिल ब्याङ्कको सिइओ
मेरो कार्यक्षेत्रमा छैन। म पनि एउटा यो स्वप रेसियो भनेको भन्न I think एउटा इमेच्योर मात्र होइन, इलिगल चिजै होला अहिले सिइओले स्वप रेसियो कति हुन्छ भनेर भन्नलाई चाहिँ, होइन?
तर मर्जर कमिटीमा आज तपाईँ
तर एउटा चाहिँ के हुन्छ भनेदेखि स्वप रेसियो फेयर हुन्छ। किनभने म एउटा कुरा स्पष्ट भन्न चाहन्छु, स्वप रेसियोमा एउटालाई पेलेर अर्कोलाई फाइदा हुने मात्रै गर्यो भनेदेखि यो एउटा ट्रान्ज्याक्सन होइन। ट्रान्ज्याक्सन भनेको हङकङबाट बल बेरिङ ल्यायो, बल बेरिङलाई बेच्थ्यो, कति पैसा भन्यो भने गर्ने, यो होइन।
दाइ
यो एउटा बिहा हो। त्यही भएर बिहा स्टाफको मात्रै होइन, बिहा हाम्रो प्रमोटर सेयर होल्डरको पनि हो, बिहा हाम्रो ग्राहकको पनि हो। त्यो भएर चाहिँ अहिले नै ए हामीलाई ठगेछ भनेर सुरुवातै तितो छ भनेदेखि त आउने दिनहरूमा तितो छँदैछ।
दाइलाई म एउटा कुरा भन्छु नि, अघि तपाईँले भन्नुभयो त्यो इलिगल हुन्छ न,
मैले अघि भने नि, होइन, अघि मैले भने नि हाम्रो चाहिँ सिचुएसन कहाँ पुगेको छ भनेदेखि दुईवटा बाजेहरू भेटेर चाहिँ एउटा कन्या छ एउटा पुरुष छ, एकदम राम्रो जोडी बन्छ भनेर कुरा भयो। अनि दुईवटा बाबुआमाले ए ठिक होला एकचोटि भेटेर चिया खाउँ न भनेर भन्नुभयो। भेटेर चिया नै खाएको छैन। अब भेटेर चिया नै नखाइकन चाहिँ दाइजोको कुरा कहाँबाट आउँछ? के के हो त अलि उनै भयो नि, होइन? हो, दुईजनाले चाहिँ एउटा मर्जर कमिटीहरू बनाएको छ। त्यो मेरै मर्जर कमिटी नै भेटेको छैन म भन्दैछु नि, त्यो भेटा भए पनि म भन्थेँ नि अब उहाँहरूको अनुमान के हो, कसरी जाने हो अगाडि भनेर त्यो एउटा आउला नि, कति कुन रफ्तारमा जाने हो, कसले डिडिए गर्ने हो, कसरी डिडिए गर्ने हो, डिप ड्राइभ के गर्ने हो भनेर।
तर मैले एउटा कुरा तपाईँको कार्यक्षेत्रभित्रको कुरा हो नि होइन।
डेफिनेटली हो, डेफिनेटली त्यो that is the biggest challenge, होइन? मान्छेहरूले त्यसलाई अन्डरमाइन गर्छ, सबैजना स्वपमा फोकस गर्छ। यहाँहरू you are the first one who talked about team, किनभने स्वप रेसियो भनेको त होइन, तोलमोलका बोल यो हो। त्यसपछि चाहिँ चलाउनु पऱ्यो नि, होइन, चलाउनु that is the biggest challenge for not only the CEO but for the management, for the board. त्यो वान टिम बनाउनु। म सुन्छु कतिवटा ब्याङ्कहरू मर्ज या अक्वायर भइसकेपछि 2 वर्षपछि जानुभयो भने पनि लन्च रुममा जानुभयो भनेदेखि दुईवटा खण्डमा बसिरहेको हुन्छ, होइन, पहिलाको यो पहिलाको यो भनेर उनीहरू खाना पनि त्यसरी खाइरहेको हुन्छ भनेपछि त्यो चाहिँ राम्रो मर्जर भएन, होइन, या एक्विजिसन भएन। मेरो रोल, म्यानेजमेन्टको रोल भनेको चाहिँ त्यो पुरै टिमलाई चाहिँ अब हामी चाहिँ यो एउटा संस्था बन्यौँ, त्यो एउटा संस्थाको लक्ष्य चाहिँ हामी सबैजनाले बोकेर अगाडि बढ्नुपर्छ। हामी सबैजनाको सपना छन्, होइन, पर्सनल सपना छन् कि यो सपना त साकार गर्ने यही एउटा संस्था हो, त्यो संस्था जति राम्रो भयो हाम्रो सपना त्यति ठुलो हुन्छ। त्यो र कोहीलाई चाहिँ हाम्रो, कोहीलाई चाहिँ उताको भनेर नहेरिकन चाहिँ हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिएर जसरी अगाडि बढ्छ। किनभने सबैजना कोही पनि मूर्ख छैनन् कि उनीहरूले 3 महिनामै थाहा हुन्छ कि के भइराखेको छ भनेर। 3 महिनामा चाहिँ ल साँच्ची नै रहेछ है, मैले राम्ररी काम गरेँ भने म मेरो सुरुवात कहाँबाट भयो भनेर हेर्दैन रहेछ। अब मेरो संस्थाले मैले राम्ररी पसिना बगाएँ, राम्ररी बुद्धि चलाएँ भने मेरो करियर सुरक्षित छ भने उसले राम्ररी काम गर्छ। उसले हेऱ्यो होइन अनिल शाहले त सिर्फ पहिलाको नाबिलको मात्रै च्याप्दो रहेछ, हामीलाई त फाल्न लायो भन्यो भनेदेखि 27वटा ब्याङ्क छ होइन, अब 25-26वटा ब्याङ्क होला, त्यो उनीहरूले अरू करियर हेरिहाल्छ। र मेरो रोल भनेको त सबभन्दा राम्रो मान्छेहरूलाई यहाँ कसरी आकर्षित गरेर राख्ने, कसरी मोटिभेट गर्ने, होइन। मान्छेले भन्छ नि 1 + 1 = 3 या 1 + 1 = 11, कसले गर्ने त्यो? त्यो बिल्डिङले गर्ने होइन, यो कम्प्युटरले गर्ने होइन, होइन यो डेस्कले गर्ने होइन, मान्छेले गर्ने हो। त्यो मान्छे मोटिभेट भयो भने त 1 + 1 = 11 नि। मान्छेकै दिमाग त चाहिँ चट छ होइन, युनियन कराइरहेछ, यो छ त्यो छ भनेदेखि त 1 + 1 will equal to 0 होइन। त्यो त्यतातिर नलाग्नलाई चाहिँ as you rightfully said, the CEO's role, my management team's role is to ensure that everybody feels part of that one organization, one goal, one objective, one set of values, and we surge ahead together. अब त्यो गर्नु चाहिँ त्यति सजिलो छैन। दुईजना मान्छे बिहा गर्दाखेरि त त्यो कति अप्स एन्ड डाउन्स हुन्छ भनेदेखि त यहाँ त हजारौँ मान्छेहरूको होइन डिफ्रेन्ट डिफ्रेन्ट भिजनहरू छ। फेरि यहाँले भन्नुभयो कल्चर पनि डिफ्रेन्ट छ हाम्रो होइन, रिस्क एपेटाइट डिफ्रेन्ट होला, त्यो सबैलाई मिलाएर। तर एउटा कुरा चाहिँ के स्पष्ट गर्न चाहन्छु भनेदेखि चाहिँ मर्ज या अक्वायर गरिसकेपछि चाहिँ के त्यो ब्याङ्क चाहिँ नाबिल ब्याङ्क जस्तै हुन्छ या नाबिल ब्याङ्क त्यो जस्तै हुन्छ, त्यो हुँदैन। हाम्रो राम्रो के छ, उहाँहरूको राम्रो के छ, त्यो दुइटै राम्रोलाई लिएर आएर चाहिँ हामी दुइटै संस्थाभन्दा झन् राम्रो भएर अगाडि बढ्छौँ। किनभनेदेखि हो त्यो ब्याङ्कलाई लिएर हामी नाबिलै बनाउँछौँ या हामी नै त्यस्तै हुन्छौँ भन्यो भनेदेखि that is the easy way out. र तपाईँको सबै फालिदिनुहोस्, हाम्रो लिनुहोस्, या हामी सबै फाल्छौँ तपाईँको लिन्छौँ भन्यो भनेदेखि even system, core banking system दुइटै हेरौँ कुन चाहिँ राम्रो छ, हाम्रो नै लिनुपर्छ भन्ने छैन, उहाँहरूको हाम्रोभन्दा राम्रो छ भने त्यो लिउँ होइन, तर हाम्रो राम्रो छ भने यो लिउँ। अब हाम्रो रिस्क प्रोसिजर्स केहरू छ, हाम्रो अपरेसन प्रोसिजर्स केहरू छ, अकाउन्ट ओपनिङदेखि लिएर डिप डाउनदेखि लिएर, किनभने यहाँ बसेर चाहिँ हामीले जे गरेका छौँ त्यो चाहिँ सबभन्दा राम्रो हो, उनीहरूले सबै हामी फालेर हाम्रो गर्छौँ भन्यो भने that is the easy way out, that is the wrong way. यहाँ बस्ने मान्छे यो टिम, त्यहाँको टिमले के गर्नुपर्छ भने दुइटै हेर्नुपर्छ। अनि दुइटै हेरिसकेपछि ए यसमा चाहिँ यो राम्रो रहेछ है, यसलाई लिउँ, कहाँबाट आएको भनेर होइन, किनभने संस्था त अब एउटै बनिसकेको छ, यो राम्रो रहेछ है। यसरी जसरी बुहारी नयाँ आयो होइन, हामीले चाहिँ मासु एक किसिमले पकाउँथ्यो, बुहारीले आएर चाहिँ अर्को किसिमले पकाउँदाखेरि त्यो मिठो थियो भन्दाखेरि कसले भन्छ पहिला हामीले पकाएको जस्तै पका, ए बुहारीको यसरी पकाउनु पऱ्यो नि त मासु, अहो यसो पो मिठो भयो त खसीको मासु भने जस्तै सजिलो किसिमले चाहिँ बुहारीलाई हाम्रो पकाएको सिकाएर चाहिँ त्यो नमिठो खानुभन्दा जे छ राम्रो त्यो सिकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। And that is the प्रतिबद्धता of this management that we will take the best of both organizations and move forward. मेरो जोइन्ट मर्जर कमिटी भइसकेपछि त भन्ला, अहिले त मैले त के भन्नु, म त अहिले त के अरे गाभिन लाछ भनेर मैले सुनेको हो भन्ने मात्रै कुरा छ मेरो त, अरू त मर्ज हो कि अक्वायर हो पनि भन्न सकिँदैन होइन। यो a very clever reporter, but अब I'm also यो 30 वर्ष यही काम गरिरहेको छु, त्यही भएर म पनि हिजो जन्मिया बच्चा होइन, त्यही भएर म चाहिँ होइन त्यो मलाई पनि थाहा भएन मर्ज हो कि एक्वायर हो, गाभिने लाछ हेरौँ न होइन। अब त्यो त हामीले नै पढिरहेको छौँ, मर्जर कमिटी बनेको छ। अब मर्जर कमिटी बसेर चाहिँ हामीले एनबी मात्रै होइन है, बोर्डले भनेको चाहिँ एनबी पनि हेर्ने हो, अरू कोही आयो भने पनि हेर्ने हो भनेर हाम्रो मर्जर कमिटीले हेरिरहेको छ।
आजको कुरा चाहिँ भइरहेको एनबीसँग कुरा भइरहेको
आज चाहिँ एनबीसँग भइरहेको छ। जस्तै होइन यहाँ बिहाको कुरैमा चाहिँ अब राम्रो दुलै छ होइन, राम्रो छोरी छ घरमा भनौँ भनेदेखि चाहिँ एउटै दुला त्यो त्यहाँ छ भने सबै हेरिन्छ नि होइन, जो सबभन्दा राम्रो हो हाम्रो छोरी त त्यहीँ जान्छ भने जस्तै कुरा हो, या छोरी छोरा छ भने पनि एक्ज्याक्टली त्यही हो त्यो कुरा चाहिँ अगाडि।
राम्रो मन पर्दैन होइन, त्यही होइन।
अब मैले अघि भने नि, मैले पनि अनलाइनमा पढिरहेको छु, उ गरिरहेको छ, त्यो भएर चाहिँ मेरो मर्जर कमिटीको मिटिङ भइसकेपछि अब उहाँहरूको पनि मर्जर कमिटी छ एउटा बसेर, त्यो बेलामा पनि मैले भनेको थिएँ म जाँदिनँ पनि भन्दिनँ, जान्छु पनि भन्दिनँ होइन।
मलाई एउटा कुरा भनिदिनुहोस् न,
छोरा उमेर भयो भन्दैमा अहिले नै बिहा गर्छु भन्दिनँ, राम्रो दुलै पायो भने बिहा गर्छु, या छोरी उमेर भन्दैमा राम्रो दुला पायो भने बिहा गर्छु भनेको जस्तै अहिले राम्रो एउटा म्याच पाएको छौँ हामीले चाहिँ। किनभनेदेखि अहिलेकै रफ्तारमा हामी चलिराख्यौँ भने सक्छौँ हामीले, तर भोलि पर्सि होइन, 3 वर्षपछि पनि हेर्नु पऱ्यो हामीले। अहिले चाहिँ सबैजनाको सबै ब्याङ्कहरू हेर्दाखेरि ठुल्ठुलो ब्याङ्कहरू भइरहेछ, मर्जरबाट भइरहेको छ होइन। त्यो कारणले हाम्रो अर्ग्यानिक ग्रोथले मात्रै त्यो पेसलाई पिकअप गर्नलाई चाहिँ हामीले सक्छौँ कि सक्दैनौँ होइन। गइराख्यौँ भने समय अलिकति बढी लिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले होइन, म जुन संस्थाबाट आएँ नि पहिला नाबिल आउँदाखेरि त्यो संस्था दशकौँसम्म नम्बर 1 थियो होइन।
त्यसो भए यसलाई यसरी आजको
तर उहाँहरूको एउटा भिजन छ, एउटा काम गर्ने एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ। उहाँहरूले यता वरिपरि वातावरणमा जे भए पनि हामी त्यसमै बस्छौँ भनेर उहाँहरूको त्यो खस्किँदै अहिले कहाँ गएको छ होइन। उहाँहरूलाई चिन्ता छैन त्यसमा, they are quite clear हामी के गरिरहेछौँ भनेर। Their vision is very clear and all. हाम्रो पनि भिजन is clear, तर अब नम्बर 1 बनिसकेपछि त्यो कसरी राखिराख्ने भन्ने पनि एउटा छ होइन। हाम्रो सेयर होल्डर प्रमोटरको पनि त्यही भिजन छ, बोर्डको छ, टिमको पनि त्यही भिजन छ भन्दाखेरि अब चाहिँ त्यो भन्दैमा चाहिँ जो आए पनि चाहिँ गाभ्यौँ भनेर हाम्रो छैन। राम्रो हामीलाई चाहिँ यो भिजनमा पुस गर्ने आयो भनेदेखि हामी गर्छौँ। ग्राहक हेर्नुहोस्, उहाँहरूको बिजनेस हेर्नुहोस्, हाम्रोभन्दा धेरै फरक छ होइन। जुन नन फन्ड बिजनेस छ उहाँहरूको होइन, जुन चाहिँ फी बेस्ड इन्कम छ उहाँहरूको, त्यो चाहिँ हाम्रोभन्दा धेरै फरक छ। उहाँहरूको एउटा ठुलो ब्रान्च नेटवर्क छ, रेमिटेन्स पनि ठिकै छ, हाम्रो पनि उतै उनै छ होइन।
एउटा रेमिटान्सको पनि राम्रो स्ट्रेन्थ के हो त नबिलसँग उहाँले गर्दा?
होइन, त्यो मेन हो फी बेस्ड इन्कम हो, नन फन्डेड बिजनेस हो उहाँहरूको। जुन ब्रान्च नेटवर्क छ त्यसलाई पनि हेरिराखेको छौँ कसरी हामीले म्याप गर्न सक्छौँ। किनभनेदेखि अब भनेको एउटा त डिजिटल भयो, अर्को चाहिँ अहिले पनि ब्रान्च नेटवर्क त चाहिन्छ, एउटा फुटप्रिन्ट त चाहिन्छ हाम्रो ग्राहकहरूलाई सर्भिस गर्नलाई। त्यो सबै चिज हेरेर चाहिँ I think we are very excited होइन। अहिले नै म भन्दिनँ मर्ज एक्वायर हुन्छ भनेर, we are excited. कुण्डली मिलेको छ, अब हेर्दै जाँदाखेरि सबै चिज राम्रो छ भन्ने हुन्छ, तर कुण्डली मिल्दैमा चाहिँ बिहा हुन्छ भन्ने पनि छैन होइन। तर त्यो यसो हेर्दाखेरि चाहिँ ओह यो त नहुने भन्ने छैन, हेर्दाखेरि ओह राम्रो छ है, लक्षण राम्रो छ भनेको छ। अब कुरा गरेपछि चाहिँ राम्रो छ।
कुण्डली एनबीसँग मात्रै मिल्यो
अब त्यो त उहाँहरूलाई सोध्नु पर्ला होइन, हामीले हेर्दाखेरि त हामीसँग मिलाए जस्तो लागेको छ। अहिलेसम्म देखाएको छैन, किनभने यसमा धेरै एफर्ट लाग्छ, ऊहरू लाग्छ होइन। धेरैको डेटाहरू हेऱ्यौँ हामीले, किनभने दुईतिर यहाँले भन्नुभयो नि एकदम छोरो चाहिँ तगडा दुला हुन तयार छ भने अरू छोरीहरू पनि तयार हुनु पऱ्यो नि आउनलाई भनेर उहाँहरूको त्यो कुरा जुन चाहिँ भयो होइन, इन्फर्मल कुराहरूमा चाहिँ अलिकति एउटा अन्डरस्ट्यान्डिङ जस्तो भएको भएर चाहिँ ल एकचोटि अब कुण्डली हेरौँ भन्यो, कुण्डली हेऱ्यौँ, ल ठिक छ भनेपछि मर्जर कमिटी बनायौँ। अब परिवारहरू भेटेर चाहिँ अब कुरा अगाडि बढ्छ। हामीले पनि गर्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ होइन, किनभनेदेखि अब दुइटैले गर्नु पऱ्यो नि।
र निर्णय भयो।
यो चाहिँ त यो त भगाएर लिएर आएको त होइन, दुईजनाले नै हुन्छ भनेर होइन, राम्रोसँग उ गरेर लिएर आउने भनेपछि चाहिँ त उहाँहरूले पनि हाम्रो हेर्नुहुन्छ होला, हामीले पनि हेर्छौँ उहाँहरूलाई।
र टेन्टेटिभ एउटा।
यो डिलहरू चाहिँ दुई चिज हुन्छ है। मेरो ओनिङ कम्पनी छ र म छु यहाँ, नाबिल ब्याङ्क छ होइन। जस्तै स्ट्यान्डर्ड चार्टर्ड छ अनि स्ट्यान्डर्ड चार्टर्डको नेपालको ब्याङ्क छ। स्ट्यान्डर्ड चार्टर्डले लन्डनबाट, हङकङबाट, उताबाट को कोसँग कुरा गर्छ यहाँको सिइओलाई थाहा हुँदैन कि। अनि यहाँको सन्दर्भ भएदेखि उसले चाहिँ ल यो छ एकचोटि अब अगाडि बढ भनेपछि अनि यहाँको सिइओलाई थाहा हुन्छ। मेरो पनि त्यही हो, I'm a part of MNC होइन। Chaudhary Group is a global company. उहाँहरूले कतिसँग के के को कुरा गरेर होला, यहाँ पनि कुरा गरे होला नगरे होला भन्ने छैन, तर मलाई राखेर कुरा गरेको ऊ चाहिँ होइन। अब सन्दर्भ आएको छ, मेरो बोर्डले चाहिँ एउटा मर्जर कमिटी बनाएर एनबीसँग कुरा गरौँ है भनिसकेपछि चाहिँ अब हामीले चाहिँ मर्जर कमिटी बनाएको छौँ। अब मर्जर कमिटीले कसरी अगाडि बढ्ने भनेर भन्छ त्यसरी अगाडि बढ्छौँ।